काठमाडौँ उपत्यका नजिकै भएर पनि निकै विकट क्षेत्रमा रहेको दक्षिण ललितपुरको कोन्जोसम गाउँपालिकालाई दोस्रो कर्णाली पनि भनिन्छ। गत साताको अविरल वर्षाका कारण उक्त गाउँपालिकाको ठोस्ने खोलामा आएको भीषण बाढीले 35 घर भएको एउटा ठूलो बस्ती नै बगायो। त्यसपश्चात अवरुद्ध विद्युत र सञ्चार एक साता बित्दा पनि सञ्चालनमा आएको छैन। सङ्घीय राजधानीबाट नजिक भएर पनि हालसम्म त्यहाँ न त कुनै उद्धारकर्मी पुगेका छन्, न त बाढी पीडितलाई राहत। गोठमा पुरिएर मरेका गाई भैँसी निकाल्न नसक्दा कुहिएर दुर्गन्ध फैलिएको छ।
यति बेला हामी ललितपुर जिल्लाको दक्षिणी भेगमा रहेको कोन्जेसोम गाउँपालिकामा आइपुगेका छौँ र आज हामी यतिखेर आइराख्दाखेरि जुन असोज 11 र 12 गते अविरल रूपमा भएको वर्षाका कारण भएको क्षति र बाढी पहिरोबाट आएको डुबानका कारण पनि यो क्षेत्र जुन चाहिँ यसभन्दा अगाडि निकै नै बजारको अवस्था थियो, तर अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि यहाँ जुन 35 भन्दा बढी घर गोठ रहेका थिए यति बेला चाहिँ त्यो सबै तहस नहस भएर यो बगरको अवस्था बनेको हामी यो दृश्यमा देखिरहेका छौँ।
यहाँ मेरो घर थियो, यहाँ पहिला यो पानीबाट चल्ने यहाँ धान कुट्ने मिल है, पिठो पिट्ने घट्टा थियो कि घट्टा नि यहाँ निकाल्न खोजेको एउटा चाहिँ सक्यो, पोराहरू थियो यहाँ घट्टा थियो।
ए कस्तो यहाँ घट्ट थियो?
अनि यहाँ यतापट्टि धान कुट्ने मेसिन थियो है, पानीबाट चल्ने त्यो टर्बिनवाला थियो कि पहिला, सबै खोलेर लगायो। यहाँ पहिला मिल थियो,
अब यो त सबै ध्वस्त नै भइसकेछ तपाईँको त।
ध्वस्त भएको। यहाँ मेरो 4 रोपनी जग्गा थियो, यो घरहरू पनि लगायो है।
हाम्रो समस्या त धेरै समस्या छ नि। अब हाम्रो आय स्रोत यहाँको भनेकै, हाम्रो कमाइ भनेकै तरकारी र दुध हो। अब यो बाटो नभएको कारणले हामी यहीँ ललितपुरको यहीँ छेउमा हुँदा पनि यति पीडित हुन पाएको छौँ कि आजसम्म गाडीमा लानुमा हामी 3-4 दिन भइसक्यौँ माथिसम्म दुध बोकेर लगे। अब तरकारी त लाने सम्भावनै छैन, बारीमै कुहिएर गइरहेको छ।
राहत उद्धारहरू चाहिँ कसरी भइरहेछ यो कार्यक्रम?
केही छैन हाम्रो यहाँ, केही छैन न अहिलेसम्म कुनैले अब एक छाक रात पाएका छन् यहाँ अहिलेसम्म त्यो रातको भन्ने कुनै उनै छैन, केही अहिलेसम्म कसैले पाएको भन्ने केही पनि छैन। हाम्रो यही भएको छरछिमेकमा नभएकोहरू, यो घरै नभएर यहाँ केही नै नभएकोहरू हामी वैकल्पिक भएको ठाउँमा गएर खाने बस्ने त्यसरी बिताइरहेका छौँ।
मेरो नाम तिलक बहादुर बमजन, कोन्जीसोम गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष।
तल आउँदा भूगोलले झन् यहाँ त अब झन् समस्या झन् झेल्नु पर्यो, झन् झन् बढी झेल्नु पर्यो हामीले यातायातको पनि। तथापि एउटा समस्या चाहिँ के हुन थाल्यो भने यो ठाउँमा अब खानालाई पनि एकदम समस्या हुने भयो, किनभने सडक छैन हामीसँग, यहाँ चाहिँ बत्ती छैन हामीसँग, अब घट्ट मकै पिँधेर खानालाई घट्ट पनि छैन भने अब बिजुलीबाट चलाउने जुन मेसिनरी घट्टा हुन्छ त्यो पनि छैन भने अब बजारदेखि ल्याउनलाई यहाँ चाहिँ चामल छैन, अब चिउरा खाउँ भने चिउरा पनि छैन, त्यो पाउनको लागि एउटा पसल पनि छैन भनेदेखि यहाँ चाहिँ अब भोलि चाहिँ भोकामारी लागेर मान्छे मर्न पनि सकिने अवस्था देखिन्छ।
यो उपत्यकाकै नजिक ठाउँमा पनि यस्तो छ होइन? अब
उपत्यका नजिकको ठाउँमा पनि यो अब ललितपुरको दक्षिण कर्णाली हो, यो चाहिँ एकदम यो विकास पनि नभएको, भूगोलले पनि ठगिएको ठाउँ हो।
भन्न त यसलाई ललितपुरै भनिन्छ।
त्यस कारणले गर्दाखेरि यहाँको जनतालाई झन् अब यस्तो अब जुन प्रकोप भनौँ, अब यो बर्साती प्रकोपले गर्दाखेरि सुकुम्बासी नै बनाएका छौँ। यो यस्तो यो खोला होइन, यो सबै बस्ती थियो, यो घर गोठ पसल इमोसन मण्डली चर्च यहाँ थियो भने स्कुल त्यहाँ थियो, यहाँ चाहिँ बजार एरिया जस्तो पसलहरू पनि 4-5 वटा यही एरियामा थियो। बाइक बिग्रियो भने वर्कसप बाइक बनाउने ठाउँ पनि यही एरियामा थियो भने यो खोला त पारी भित्तामा।
बाढी आउला कि भन्ने थियो, अहिले चाहिँ यो पुरै विपदमा भैँसीहरू मरेको, मान्छेहरू अव्यवस्थित भएको, घरहरू ढलेको, यो चाहिँ यस्तो भयो कि अब योभन्दा पछि उद्धार गर्ने मान्छेको जनशक्ति अभाव भएको, यहाँ जो पीडित छ त्यो उद्धार गर्नलाई जान आँट गर्न नसकेको, यहाँ चाहिँ यस्तो अवस्था भयो कि न कोही छ कि छैन भने जस्तो, एकदम मरासन्न जस्तो टाइपको के, एकदम सुनसान जस्तो। यसो हेर्दाखेरि सबैतिर कुहिएको लठभद्र जस्तो, भद्रगोल जस्तो, तर यो एकदमै विरक्त लाग्ने, दुःख लाग्ने, जो कोही आउँदाखेरि यहाँ चुप्लाएर बस्न नसक्ने जस्तो स्थिति, आँखाबाट आँसु आउने जस्तो स्थिति भइरहेछ। यहाँ अहिलेसम्म मैले त्यही अनुभूति गरिरहेको छु। यहाँ आज एक हप्ता भइसक्यो, यहाँ सरकार छ, स्थानीय सरकार छ, स्थानीय सरकार भन्ने छ, यहाँका पुलिस छन्, सेना, कोही पनि आएर सहयोग गरेको अवस्था देखिएन, किनभने फिल्डमा देखिएन। म मान्छेले कति के भनौँ भन्ने कुरा दोस्रो कुरा, तर यहाँको अवस्था हेऱ्यो भने लठपत्र गाई भैँसी गनाइरहेका छन्, कुहिरहेका छन्। अब यहाँ अर्को एउटा रोग चाहिँ फेरि फैलिन सक्ने, विपत्ति आउन सक्ने, अर्को प्रकोप चाहिँ जान सक्ने एउटा समस्या छ।
ललितपुरकै एउटा गाउँपालिका चाहिँ यति विकट अवस्थामा छ, यो चाहिँ उद्धारको कार्य पनि एक सातासम्म भएकै छैन।
छैन, एकदम यो एकदम विडम्बना कुरा छ। हामी कुपन्डोलबाट 30-32 किलोमिटर टाढामा बस्ने हामी यो कोन्जोसम गाउँपालिका अथवा महाकाल बागमती यो चाहिँ यति विकट छ कि यहाँका सांसदहरू बजारमा जाने, बजारका मान्छे सांसद हुने, मन्त्री हुने, यहाँका एक छाकै हिसाबले सोचेर यहाँ आएर भोट लिएर जाने। यहाँ यति समस्या छ कि अहिले हेर्नुभयो भने यो खोलाको माथिसम्म नै मान्छेहरूको 50 घरभन्दा बढी बगाएको छ। वास्तवमा अहिले तिनीहरूको खाद्यान्न छैन, खानेपानीको समस्या यति समस्या छ कि यस्तो चाहिँ पशुपन्छी मरिरहेछ, मान्छे बितिरहेछ खोलाघारीमा, यस्तो अवस्था, बत्ती छैन, लाइन छैन, टावर छैन, यति विडम्बना छ कि यो कुरा कसैले हेर्ने र मनन गर्ने स्थिति छैन।
पहिलेका दिनहरूमा यो बाढी पहिरोभन्दा अगाडिका दिनहरूमा चाहिँ यो चाहिँ निकै नै बस्ती भएको अवस्था र यहाँ चाहिँ 35 भन्दा बढी घरहरू डुबानमा परेर बगाइसकेको अवस्थामा यतिखेर हामी आइसकेका छौँ। उनीहरूले कुनै पनि राहत पाएका छैनन्, खानेपानीको समस्या छ, सडक सञ्जाल उस्तै।